सत्तारूढ दल र राष्ट्रिय जनता पार्टी नेपालबीच संविधान संशोधन विधेयक अघि बढाउने विषयमा विवाद बढ्दै गएका बेला प्रमुख प्रतिपक्षी दल एमाले संशोधनको विषय विपक्षमा उभिने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको एमाले स्थायी समिति बैठकले संशोधन विधेयक राष्ट्रहित विपरीत रहेको ठहर गर्दै त्यसको विपक्षमै रहने निर्णय गरेको पार्टी सचिव प्रदीप गेवालीले जानकारी दिनुभएको छ। संसदमा विचाराधीन संशोधन विधेयकले राष्ट्र र समुदायबीच फाटो ल्याउने एमालेको ठहर रहेको छ। यस्तै एमाले संविधानले तोकेको समय सीमा बमोजिम माघ 7 गतेभित्र प्रदेश र केन्द्रीय संसदको निर्वाचन सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराएको छ। निर्वाचन क्षेत्र निर्धारण आयोग ढिलो गरी गठन भएकाले तोकिएकै मितिमा सबै तहको चुनाव सम्पन्न हुनेमा एमाले आशंका गरेको छ। निर्वाचन क्षेत्र निर्धारण आयोगलाई दलहरूको हस्तक्षेप बिना निष्पक्ष र स्वतन्त्र भएर काम गर्न समेत एमाले आग्रह गरेको छ। यस्तै एमाले स्थायी समिति बैठकले जिल्ला समन्वय समितिको गठन नभएकाले निर्वाचित जनप्रतिनिधिहरूलाई काम गर्न अप्ठ्यारो परेको भन्दै छिटो गठनको काम थाल्न समेत सरकारसँग माग गरेको छ।